जानुपर्छ भन्दै किचनको नजिकै छ त।
के पाक्दैछ हौ किचनमा?
के पाक्दैछ देखाउनु पऱ्यो है।
नदेख्दो रहेछ नि त क्यामेरा लाइट।
कुखुराको, लोकल कुखुराको मासु गोड्दैछु यहाँ तिते।
कुखुरा गुल्डुक जस्तो देख्दैछु। के पकाउने? भिडियोमा स्वागत छ है कटारीबाट साथीहरू। हिजो चाहिँ म राति अबेला 9:30 बजीतिर कटारी आइपुगेर बसेको थिएँ। म जाँदैछु भोजपुर, खुर्कोट घुर्मी, खुर्कोट सिन्सुरी सिनादीले बाटो बिगारेपछि म कटारीबाट घुर्मी निस्किने गरी आएको छु। अब कटारीबाट घुर्मी लाग्न आँटेको। बिहान चाहिँ यस्तो छ वेदर चाहिँ। यहाँबाट मलाई 2-2.5 घन्टा लाग्छ होला घुर्मीको। अब म चिया खाएर घुर्मीतिर लाग्छु। आज चाहिँ रातसास गरेर घर पुगिन्छ भोजपुर। अनि बस पनि पानी परेर रातभरि बस्यो होइन। बस चाहिँ बस्यो, के भयो भनेदेखि बर्दिवास आयो, बर्दिवासबाट विमान आयो, विमानबाट उनीहरू चाहिँ उता सिन्धुलीतिर लागेछ कि सिन्धुली लगेर फेरि खुर्कोटै निकाल्ने रे। मैले कुरा बुझिरहेको छुइनँ। खुर्कोट निकालेपछि त झन् टाढो भयो, बर्दिवास आएपछि त घुर्मी निस्केपछि नजिक हो, तर यिनीहरू खुर्कोटै राम्रो बाटो भन्दै उता गइरहेछ। खै कति बेला ल्याइ पुऱ्याउने हो बस चाहिँ होइन। अनि म चाहिँ यहाँबाट घुर्मी निस्किन्छु। कटारीको मुख्य चोक हो यो है। पुरै ग्लोबलाई, पृथ्वीलाई मान्छेले बोकिराखेको छ मूर्ति चाहिँ। यहाँबाट म सिधै अगाडि गएर अलिक कता गएपछि पहाड उक्लिन थालेपछि अफरोड छ। कटारीको बिहानको चहल पहल हो है। मन्दिर छ, दर्शन गरौँ। ल पुरै यहाँ त पानी जमेछ नि त नि यो परेलामा होइन,
त्यो उसले हो।
ढुस्सेले है। के ठाउँ भन्छ यसलाई?
यो बेतेनी।
बेतेनी। यहाँबाट घुर्मी कति घन्टा?
1 घन्टा लाग्छ।
1 घन्टा। कति किलोमिटर छ नि?
27 किलोमिटर।
27 किलोमिटर है। बाटो यस्तै यस्तै के हो भन्दा खतम छ।
अब 10 किलोमिटर यस्तो, त्यस पछाडि त पिचै पिच।
ए पिज आउँछ है। बेतेनी कटारी नै पऱ्यो,
हजुर, उहाँ घुर्मीसम्म तपाईँको
घुर्मीसम्मै कटारी। ल कटारीको बेतेनी भन्ने ठाउँमा आइपुगेको छु म। कटारीबाट लगभग 25-26 किलोमिटर है।
27 किलोमिटर।
27 किलोमिटर यहाँ, यहाँ पनि 27, यहाँबाट तल पनि 27, 21, 27 है।
21 कटारीबाट यहाँ 21, यहाँदेखि उता 27।
बेतेनी डाँडामा चिसो हुन्छ क्या हिउँदामा त यहाँनिर है।
सधैँ।
ल बेतेनी डाँडा यो यता जान्छ होइन म? उँभो जाने बाटो चाहिँ कता जान्छ यो?
गाउँतिर
मासतिर गाउँ। अनि घुर्मीको बसहरू पनि चल्दैछ यहाँ, यता खोटाङ जाने, तितेल जाने आउँदैछ यो रुटबाट।
चल्दैछ।
भोजपुर खोटाङ जाने बस यहाँबाट
भोजपुर खोटाङ जाने।
आउँदैछ है।
खोटाङको अब आइपुग्ने बेला हुन लाग्यो काठमाडौँ जाने।
काठमाडौँ जाने खोटाङको यो बाटोबाट जाँदैछ।
हजुर, यही बाटो। हजुर, सबै यही बाटो। हजुर।
फाइनली म आइपुगेको छु घुर्मी बजार है। तल देखिएको छ घुर्मी बजार, पारिपट्टि चाहिँ हर्कपुर रोड सुनकोसीले सबै बिगारेको छ। हाम्रो काठमाडौँबाट खुर्कोट घुर्मीको सडक चाहिँ यो भित्ताको होइन, सबै बिगारेको छ। अनि यहाँबाट तरेर पारी ओखलढुङ्गा हिले पानी हुँदै जाने खोटाङ भोजपुर। सुनकोसी नदी चाहिँ निकै तलै घटिसकेको छ अहिले चाहिँ। अनि हाम्रो बाटो यो तल गाडी हिँडेको बाटो हो। अहिले नदीले बाटो बिगारेपछि यताबाट आउनु बाध्य भइएको छ। अब घुर्मी नभए पारी हर्कपुरमा जाने, खाना खाने अनि बिस्तारै अगाडि जाने है। बाटो यताको पनि अलिकति परसम्म पिच भएको रहेछ, यो पिच थिएन पोहोर आउँदा है। यसपालि अलिकति भयो भने बढी पिच भएछ। ठिकै छ बाटो सामान्य, यो कटारीबाट घुर्मीसम्मको बाटो त्यस्तो खराब छैन, ठिकै छ, सामान्य राम्रै रहेछ। तपाईँहरू आउँदै हुनुहुन्छ भने तल्लो सुनकोसीको बाटो नखुलिन्जेलसम्मलाई ठिकै छ बाटो, वैकल्पिक मार्गको रूपमा है राम्रै छ है। बसहरू पनि राम्रै चल्ने रहेछ, बाइक त चल्ने भइगयो। त्यस्तो छ। गर्मी चाहिँ निकै रहेछ यहाँ अहिले। दसैँको टाइममा एकदमै चहलपहल हुने यो ठाउँ, बाटो हिँड्ने गाडीहरूको अलिकति सुनसान सुनसान जस्तो देखियो है। यो बाटोकै कारणले होला मान्छेहरूले वैकल्पिक मार्ग अपनाए, त्यही भएर अलिकति चहलपहल कमी भएको हो कि जस्तो लाग्यो। त्यो पनि अहिले त छ त्यस्तो सुनसानै त छैन होइन। अनि यो अगाडिको पुल पनि भिडियोमा हेर्दाखेरि धन्न धन्नले बचेको हो कि, यो पुल पनि लगिदिएको भए चाहिँ बिजोकै हुन्थ्यो होइन। धन्न धन्न। अनि सुनकोशी चाहिँ निकै तल झरिसकेको छ, अहिले चाहिँ शान्त हुने क्रममा छ। बाढी उक्लेको यहाँ माथिसम्म, बलौटो अझै रहेछ। हजुर
अगाडि हेर्नु भनेको नि।
कता?
ओ
ए जिरोमा के हाल्नु, मैले विश्वास छ तपाईँमा।
होइन, कोही कोही त निर्भर छ तपाईँको।
भयो होला, कति भयो? होइन
900 भयो, 915 हुन्छ 5 लिटर लाउँदा, 900 भयो हेर्नु त।
अट्छ। ल ल ल, अँ
अब यतिकै ठिक छ, 900 के 4.9 हेर्नु त, 5 लिटरमा अलिकति कम त।
चार 900 रुपियाँको भयो,
हजुर 900, ए 900 र 800को,
4.9 लिटर होइन।
800को
मान्छेको चलपल कमी हो यहाँ योपालि बाढीले गर्दा,
यो पालि हो कि बाढीले गरेर, बाढी पहिरोले गरेर अब गाडी हिँड्ने बाटै छैन धेरै जस्तो, कोही त सुनसान, कोही त हेलिकप्टर धेरै जस्तो त प्लेनबाट गएको छ,
सुनसान सुनसान भयो प्लेनबाट।
बाटै छैन, के गर्नु।
घुर्मी हर्कपुर सुनसान भयो है,
अर्को मेन सुनसान त खुर्कोट, खुर्कोट र मुलकोट व्यापार त्यहाँ चाहिँ ढुट्टै भएको छ।
खुर्कोट है। नभए त यति बेला त यहाँ त बजार लाग्ने टाइम हो त होइन मान्छेको
मेन सुनसान चाहिँ तपाईँ बिजोग भनेको चाहिँ खुर्कोट अनि मुलकोट दुइटाको चाहिँ बिचरा सुनसानै छ।
है
बिचरा मुलकोट र खुर्कोट त के आधीभन्दा ज्यादा बजार बाढीले बगाइदिएछ।
है। ल है त,
हस् हुन्छ दाजु।
ल खाना खाऊँ यहाँ है। ल हर्कपुरमा लन्च टाइम, प्योर भेज खानुपर्छ, मासुले स्वास्थ्य खराब गर्छ। ओके, यो टाइममा चाहिँ यहाँ चाहिँ खासमा चाहिँ बजार लाग्थ्यो कि मान्छेको खाना खानेको, केही न केही सुनसान भएको छ यो एरिया है। यो दसैँको बेला त्यसै पनि मान्छे धेरै हिँड्ने टाइम, तर पनि त्यस्तो भिडभाड देखिएन यहाँ। अब म खाना खान्छु। दुई ठाउँ तेल हाल्दा, खाँदा, बस्दा, आफ्नै बाइकमा जाँदा पनि काठमाडौँबाट भुचुङ जाँदा 5000 पैसा लगभग सकिसक्यो। के साह्रो गाह्रो हो आर्थिक मन्दीको बेला। हर्कपुरमा खाना खाएर लागेको अब ओखलढुङ्गा, हिले पानी, खोटाङ हुँदै भोजपुर। छिटो गर्नु परेन क्या, भरे फेरि पानी पर्न सक्छ, त्यही भएर अब सरासर नन स्टप है। म आइपुगेको छु जयराम घाट। यहाँबाट हामीले दुधकोसी तर्नुपर्ने हुन्छ। दुधकोसीको पुल, दुधकोसी तरेपछि खोटाङ। हलेसी टु अशोक नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। कतै पनि रोकिँदैन, सरासर लाग्छु।
भोजपुर आइपुगे, बिस्तारै हाँक्नुहोस्। सक्या भन्ने ठाउँमा छु। यहाँबाट यो कुहिरो नलागेको भए पर सदरमुकाम पनि देखिन्थ्यो, अहिले चाहिँ कुहिरो लागेको छ। एकदमै जाडो छ, चिसो छ। सरसर अलिक तलतिर झरौँ हामी है। फाइनल्ली आइपुग्यो। यो चाहिँ हाम्रो ग्यारेज। 548 किलोमिटर देखिँदैन आउँदै रहेछ। फाइनली म घर आइपुगेको छु। बाइक थन्काएर। हे यता के गर्दैछ बिना त? आमामामा, घर लिप्ने काम त पुरा अलपत्र पो रहेछ त। ल यहाँ चाहिँ अलिकति देखिने रहेछ है। आमा होइन के गर्नुभएको? कुखुरा? ओहो माइला धमाधम छ। ल ठिक छ। ए हजुर, खै सेवा
हे त ल ल ल ल।
गयो टोपी। हजुर सन्चो हुन्न होइन?
आमै आमै
आइपुग्यौ, राम्रै आइपुग्यौ।
राम्रै आइपुग्यो।
ए भेट भएन त नि हिजो छुट्टी देखेको।
अनि अब तपाईँ कता अलिक छिटो आइपुग्नुहुन्छ र तपाईँले चाहिँ गइराख्नुहुन्छ र भनेको त कति बजी हिँड्नुभयो बिहान?
भेटै भएन त।
यात्रा यसपालिको गाह्रै थियो, मैले सोचेको भन्दा चाँडै पो आइपुगेँ।
हेत्तेरिका।
बाबा होइन ठुल्ठुलो हो बाबा।
हो र?
यो ऊ के भन्छ यो म त्यो
त्यही भयो।
ल ल, आशीर्वाद आशीर्वाद।
गर्छु।
यहाँ हावा गर।
यत्रै
हजुर
खै ऊ प्रमोद चाहिँ अजल दुईजना।
बाबा त्यत्रो यत्रो यत्रो यो उ गर्नको लागि यहाँ म यो पकाउँदैछु नि यहीँ।
ए बिना के गर्दैछ? डन, यो डन
के भन्नुभएको?
के हो? मिनी किचनमा हौ।
अँ मिनी किचन हो नि। आगो नबलेर।
खै आएको छौँ, अलिकति आएको छौँ।
आगो नबलेर बाबाले भाँडा काट्नु
आमा भित्र बाहिर हो।
हट्नुहुन्न होला। अरे हाम्रो एउटै ढाडी बनाउँछ है बिना यो हुने किचन नै।
यता हिँड्न, यता हिँड्न। आगो छुनुपर्छ कि यसरी?
पर तिनजना बस्छ भने किचन त नपुगेर हुन्छ त।
आएपछि ल के पाक्दैछ हौ किचनमा?
किचनमा के पाक्दैछ बिना देखाइदेऊ।
ए नदेख्दो रहेछ हौ यो क्यामेरा लाइट। हजुर
कुखुराको लोकल कुखुराको मासु भुट्दैछु यहाँ तिते पकाउने हो।
कुखुरा गुन्द्रुक जस्तो देख्दैछु। किते पकाउने?
भाटा यहाँ राखिदिएँ ल,
हुन्छ
ए हस् बाबा, पुग्छ बाबा पुग्छ त्यतिले।
यतिले पुग्छ कि अलिअलि?
ल
ल
ल ल अब फ्रेस हुने। अनि दिदी नि
आइपुगेको छैन
लु ए हो र दिदी, अनि उतै बस्नु हुने?
आउने होला भेना चाहिँ सबै बिसन्चो होला, पखमा आराम गर्दै होला भेना चाहिँ।
ए
बाबा भेना पनि बोलाउनु पर्छ।
ओ गाइस के छ दुईजना?
ठिक छ।
नमस्ते।
लु लु खै कता बिच ल ल ल ल। अनि कस्तो हो, गाह्रो भयो गाडीमा?
के अरे? अह।
हिजो बाई बाई गरेपछि त अहिले एकैचोटि भेट्यो है।
हजुर। अनि
आमालाई चाहिँ भमिट भयो गाडीमा?
भयो।
केयर गर्यो हो?
हजुर।
खाना पनि खुवाएन बिहान है? भोक लाग्यो लागेन? हजुर इक्जाम कस्तो भयो?
हजुर Very good.
Very good. अनि मोबाइल खेल्न थालिहालेको दुईजना?
नहिँड्ने चाहिँ फुटबल खेलेको।
ए फुटबल खेलेको?
हजुर।
ए ल ल, यात्रा कठिन भयो है?
हजुर।
हो ठिक छ हजुर।
हामीलाई के
हो नदेख्नु पनि छैको
आमा झोसले पऱ्यो होला खुट्टामा।
फ्रेस
आमा खुट्टामा।
फ्रेस रहेछ त। ल
कपाल चाहिँ
आमा।
भाइला ठिक छ?
एकदम।
आमा खुकुरी त गतिलो भएछ त। हो ल अनि के छ भाइला आजभोलि हालखबर?
के गर्नु हो दाजु, घाँस काटै छ।
ठिक छ? घाँस काटाइ छ है? पानी रोकिएको छैन? ल ल आमा यस्तो भएछ नि त हालत त।
बस
हुन्छ हुन्छ।
कुखुरा यताको बार दिनु।
त्यो बोरा लाउनु मात्रै
ल के छ डनको चाहिँ?
88 रहेछ।